हाम्रा घरमा भएका दिदी, बहिनी, काकी, आमा, भाउजू यस्तै चेलीहरूलाई चिनाउँछ। जीवनका हरेक क्षणमा त्याग, तपस्या र प्रतिभेद जनाई प्रतिभेद प्रस्तुत गरी अगाडि बढ्ने नारी युगौँ युगको श्रद्धा हुन्। र मिडिया भन्नाले समाचार सम्प्रेषण गर्ने, विभिन्न खबर सम्प्रेषण गर्ने एक दरिलो स्रोत हो। रेडियो, टेलिभिजन, पत्रपत्रिका, इन्टरनेटलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। समाजमा अपहेलित, दमन र शोषित महिलाहरूलाई समाजको अगाडि लिएर आएर ल्याउने कार्यलाई हामी महिला सशक्तिकरण भन्न सक्दछौँ। यदि कोही महिला समाजमा हेपिएकी छिन्, उनले न्याय पाएकी छैनन् भने हामीले उनलाई समाजको अगाडि ल्याएर एउटा अब्बल पात्र बनाउन सक्यौँ भने त्यसलाई महिला सशक्तिकरण भनिन्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवान पनि रमाउने गर्दछन् र यो कुरा हाम्रा वेद, पुराण र धर्मग्रन्थहरूले पनि पुष्टि गरेको छ। समाज निर्माण, सभ्य समाज निर्माणको लागि पुरुषको भन्दा महिलाको अलि धेरै हात हुन्छ भन्ने हामी सबैले मान्दै आएका छौँ। र सेनानायक नेपोलियन बोनापार्ट भन्दछन्, मलाई तिमी असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। यदि असल महिला हुने हो भने देशलाई हामीले विकसित गराउन सक्छौँ। एउटा घरमा यदि कुनै महिला शिक्षित छिन्, उनी समाजको हरेक क्षेत्रमा अग्रसित छिन् भने एउटा समाज विकसित गर्न सक्छिन् र समाजलाई लिएर उनले राष्ट्र विकसित गर्न सक्छन्। देशको उन्नति र प्रगतिमा महिलाको उन्नति र प्रगतिले ठुलो भूमिका खेलेको हुन्छ। यदि महिला विकसित भएमा राष्ट्र विकसित हुन्छ, यदि महिला विकसित भएन भने राष्ट्रले आफूलाई प्रगतिको दिशातर्फ लैजान सक्दैन। स्रोत र साधनको बाँडफाँडमा महिलाको न्यून सहभागिताले गर्दाखेरि महिलाले आफ्नो अधिकार सुनिश्चित गर्ने पाएकी छैनन्। संविधान सभामा पनि महिलाको 33% हक जनाइएको छ, तर त्यो कागजी दस्तावेजमा मात्रै सीमित गराइएको छ। महिला सशक्तिकरणलाई कागजी दस्तावेजमा मात्रै सीमित गराएकाले त्यसलाई फराकिलो रूप दिन मिडियाले ठुलो भूमिका खेलेको हुन्छ। महिला सशक्तिकरणलाई अगाडि बढाउनु भन्दा पूर्व सामाजिक दृष्टिकोण, सामाजिक कला र सभ्यता, सामाजिक परिस्थितिलाई परिवर्तन गर्दै मिडियाले सशक्तिकरण गर्न सक्छ महिलाको। महिला आफैले सोच बनाउनु पर्छ कि म उन्नति गर्न सक्छु, म प्रगति गर्न सक्छु, म पुरुषभन्दा कम छैन। विद्यादेवी भण्डारी सबै पूर्व साथीहरूले भनिसक्नु भएको छ, लिइसक्नु भएको छ, सभामुखको नाम लिइसक्नु भएको छ, राष्ट्रपतिको नाम लिइसक्नु भएको छ, सिएनएन हिरोको नाम लिइसक्नु भएको छ। त्यसमा मैले थप केही भन्नु पर्दैन। उहाँहरू एक महिला हुनुहुन्छ, यहाँ जति पनि उपस्थित महिलाहरू हुनुहुन्छ सबै राष्ट्र हाँक्ने कला छ उहाँहरूसँग। त्यसैले महिलाहरू आफूलाई कमजोर नठानी अगाडि बढ्नु पर्दछ र मिडियाले महिला सशक्तिकरणमा कसरी अगाडि बढाउन सक्छ भन्ने कुरा गर्दै गर्दा समाजमा जति पनि अन्याय हुन्छ, अत्याचार हुन्छ, दमन हुन्छ, शोषण हुन्छ, त्यसलाई एउटा मूर्त रूप दिएर एउटा टेलिभिजन मार्फत, एउटा टिभी मार्फत, एउटा पत्र पत्रिका मार्फत हामीले सम्प्रेषण गर्न सक्छौँ र जनचेतनामूलक कार्यक्रमहरू प्रसारण गर्न सक्छौँ, जसका मार्फत हामीमा भएको महिलाप्रतिको नकारात्मक भावना हट्न सक्छ र हामी आफैले हाम्रो समाजमा पनि महिलालाई हेपिएको छ। र यदि मिडियाले जनचेतनामूलक कार्यक्रमहरू हाम्रो गाउँघरमा ल्याएर गरिदिने हो भने हाम्रो नकारात्मक भावना उहाँहरूप्रतिको घट्नेछ। यस्तै यदि हामीले भन्यौँ राष्ट्रपति हुनुभयो विद्यादेवी भण्डारी, यदि मिडिया नभएको भए हामीले त्यो थाहा पाउन एक महिना लाग्न सक्थ्यो। टिभी नभएको भए, खबर पत्र पत्रिका नभएको भए, रेडियो नभएको भए हामीले त्यो थाहा पाउँदैन थियौँ। सिएनएन हिरो, विदेशी सिएनएन मिडिया नै हो सिएनएन भनेको नि। त्यही भएर CNN पनि एक मिडिया हो, मिडियाले अनुराधा कोइरालालाई निकाल्यो, हामीले चिन्यौँ। यदि मिडिया नै नभएको भए हामीले अनुराधा कोइरालालाई यस्तो हो, उहाँले यस्तो गर्नुभयो, उहाँको योगदान यो हो, यसरी उहाँहरूले योगदान दिनुभयो भन्ने कुरा हामीले थाहा पाउन सक्दैनथ्यौँ। त्यसैले मिडियाले महिला सशक्तिकरणमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र विगतका दिनहरूमा पनि मिडियाहरू महिला सशक्तिकरणमा अगाडि बढिरहनु भएको छ र भविष्यमा पनि यस्ता हामीले देख्नेछौँ। समान अधिकार दिने कुरा संविधानमा के जारी गरिएको छ, मनाङ मुस्ताङमा बसेका महिलाहरूलाई हाम्रो संविधानमा महिलाको लागि के भएको छ भन्ने कुरा थाहा हुँदैन। यदि त्यहाँ टेलिभिजन टिभी नभएको भए मनाङ र मुस्ताङका आमा दाजुभाइ दिदीहरूले आफ्नो लागि के छ भन्ने कुरा कसरी थाहा पाउन सक्थे? रेडियोले 33% महिला हक दियो भन्ने कुरा रेडियो मार्फत टेलिभिजन मार्फत नपुग्ने हो भने कसरी थाहा हुन्छ उहाँका दिदीहरूलाई मेरो अधिकार यो हो, मैले यस्तो गर्न पाउनुपर्छ, यस्तो गर्न पाउनुहुन्न भनेर। बालविवाह छ, बालविवाह हुनुको कारण के हो मिडियाले थुक्छ। बालविवाह यस्तो हो, चेलीबेटी बेचबिखन हुन्छ, आउँछन् कोही केटा माग्न आउँछ भन्छन्, ए विदेशको हो, लाउरे हो, मुम्बईको अफिसर हो भनेर आएर लैजान्छन्। अब मिडियाले सुरुमै चेतना दिन सक्नु पर्यो, यस्ता यस्ता मान्छेहरू आउनु सम्भावित यस्तो हुनसक्छ, लैजान सक्छन्। अब लोभ लाग्छ नि, अब लाउरे हो भनेर चेलीलाई पठाउने अनि उहाँ बेचिन्छन्। यदि मिडियाले सुरुमै त्यस्ता गर्ने हो भने चेली बेचबिखन पनि कम हुन सक्छ। अब हामीले सकारात्मक पक्ष मात्रै सबैले भनिरहेका छौँ, मिडियाले महिला सशक्तिकरण गर्छ यो हामी सबैले मान्छौँ, तर मिडिया पनि कतिपय सबै मिडियाहरू त्यस्ता नहोला, सबैलाई एउटै बन्डलमा राख्न नसकेला, तर पनि कुनै पनि मिडियाहरू राजनीतिक आडमा लागेर कतिपय खबरहरू कस्ता हुन्छन्, कतिपय खबरहरू आउँदाखेरि प्रचारमा यस्तो हुन्छन्, त्यहाँ अन्यायमा परेको अन्यायमै रहन्छ। अब 3-4 वर्ष अगाडिको कुरो, यही माडीमा एउटा महिला ढेगनी देवी जिउँदै जलाइयो, उनले न्याय पाइनन्। मिडियाहरूले पनि उनलाई न्याय दिनमा ठाउँ राखेन। त्यसैले मिडियाहरू पनि कुनै पनि राजनीतिक दबावमा नआई अन्यायलाई न्याय दिन सहयोग पुर्याउँछ। त्यसैले मिडियाहरूले महिला सशक्तिकरणमा ठुलो टेवा पुगेको छ। अब सबैले भन्नुभयो छोरी चेलीहरूलाई स्कुल पठाउँदैनन् भन्थे, अहिले त सबैजना हामी यहाँ छौँ, बहुमत छ होला महिलाको, त्यसैले अब त्यो पनि हाम्रो समाजबाट हट्दै आएको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने मिडियाले महिला सशक्तिकरणमा एकदमै ठुलो भूमिका रहेको छ। जुन राष्ट्र, जुन समाज र जुन युगमा महिलाहरूलाई सशक्त बनाइँदैन त्यो समाजलाई असभ्य, त्यो राष्ट्र औन्नति र त्यो युगलाई कालो युगमा रूपान्तरण गरिन्छ। र जुन परिवार, जुन समाज र जुन युगलाई सशक्त बनाइन्छ त्यो युगलाई, समाजलाई र त्यो राष्ट्रलाई हामी उन्नति र स्वर्णयुगको रूपमा मानिन्छ भन्दै म रेडियो अर्पण 104.5 मेगाहर्जलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो स्कुलको तर्फबाट पनि धन्यवाद दिन्छु भन्दै भविष्यमा यस्ता कार्यक्रमहरूमा फेरि सहभागी गराउन सहयोग गरिदिनु हुन भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।